नमस्कार दर्शकवृन्द, यतिखेर हामी कैलालीको लम्की स्थित किसान बहुद्देश्यीय सहकारी संस्था अगाडि छौँ यतिखेर र यहाँ थुप्रै किसानहरूको लाइन लागिरहेको छ। किसानले मल नपाएर बिहानैदेखि सडकमा उभिरहेका छन्। लामो समयदेखि युरिया मलको अभावले गर्दाखेरि अहिले कैलालीका किसानले गहुँ समयमै बुन पाएका छैनन्, तोरी समेत समयमै छिट्न पाएनन् र अहिले गहुँको समय आएको छ। गहुँ समयमै छिट्न नपाउँदा किसानहरू मर्कामा परेका छन्। सुनौ उहाँहरूको गुनासो जस्ताको तस्तै।
हजुर, अब किसानहरू के गर्ने, अहिले युरियाका लागि आएका हो, गहुँ छिट्नको लागि युरियाको समस्या भएर युरिया बिहानदेखि लाइन लागेको हो, अहिलेसम्म पाएको छैन। अहिले आउँछ पछि आउँछ भन्छन्, खै अब हिजोबाट पनि त्यस्तै भोलि आउँछ भने, अब अस्ति हिजो आउँछ भने आज भोलि आउँछ भने अहिले पछिका 12 बजे आउँछ भन्छन्, अहिलेसम्म पाएको छैन। सारा सब मान्छे यस्तै चाहिँ भने दुविधामा छन्। गहुँ छिट्न ढिलो भइसक्यो, मान्छेले पानी कसैको त खेत चारेर पनि खेत सुकिसक्यो हाम्रो त पानी नहुने ठाउँमा। सरकारलाई त अब के भन्ने, अब यो सरकार हो कि या चाहिँ भनौँ के हो, कसको सरकार हो अब थाहा छैन हामीलाई। अहिलेसम्म किसानको सरकार हो भने त केही न केही व्यवस्था हुनुपर्ने, कृषि मन्त्री पनि हुनु होलान्, अहिले पनि बनाएका होलान् कृषि मन्त्री, खै त त्यो कृषि मन्त्री खै कहाँ छन्? अब किसानको काम के भने किसानलाई हुनुपर्ने सुविधाहरू अहिलेसम्म कुनै नभएर किसानहरू सारा साना नानी बाबुहरू चाहिँ भने स्कुल पठाउन लागि पनि महिलाहरू सबै लाइनमा लाग्नु भएको छ। अहिलेसम्म चाहिँ भनौँ मल पाएको छैन, यो समस्या भइरहेछ। अब कुनै केही अहिलेसम्मको अवस्था हेर्ने हो भने कुनै केही पनि छैन, सब नेपाल नै छैन भन्दा हुन्छ। कुनै अरू देशले चाहिँ भनौँ भारतले अथवा कुनै अरू देशले लिए भए केही सुविधा हुन्थ्यो कि भन्ने अब मान्छे किसान त यस अवस्थामा पुगिसके।
भयो बिहानैदेखि
मलकै लागि उभिएको हो।
मल पाउनु भएको छैन,
मल अब यहाँ उत्पादन हुने चिज होइन, यो इन्टरनेसनल उसबाट आउने चिज हो। अब हामीले यहाँ सम्बन्धित डिलरहरूमा सम्पर्कमा छौँ, आउँछ भन्ने आश्वासन दिनुभएको छ, आपूर्ति हुन सकेका छैन।
आपूर्ति हुन सकेका छैन।
अब यो साल्ट ट्रेडिङ तपाईँको चाहिँ कृषि सामग्री संस्थान यिनीहरूले पठाउने कुरा हो, ठेकेदारहरू तिनीहरू नै हुन्। अब त्यसमा आयात ढिलो भएको कारणले पनि हुनसक्ला। अब त अहिले त अमेरिका र भारतको जोइन्ट सरकार हो नेपालमा। अब यसले अलिक भरपर्दो तरिकाले किसानलाई सर्वसुलभ तरिकाले हुनुपर्ने, छिटो चाहिँ आपूर्ति गर्नुपर्ने हो। अब यो कहाँ रुम्बा लिएको छ यो थाहा भएन। यो सरकार चाहिँ ले यो आपूर्ति गर्न नसकेका कुरा पनि हो। यसमा यो सरकारको
किसानले तरकारी बारी लगाउँदाखेरि पनि मल पाएनन्, तोरी छर्दाखेरि पनि पाएनन्। अब गहुँको सिजन पनि आइसक्यो।
हिजो यस्तो, हिजो प्रजातान्त्रिक पार्टीहरूको सरकार थियो, गरेन भनेर तिनीहरू नै रोडमा आउँथे र तिनीहरू नै सरकारमा छ। तिनीहरूले यो कुरो त जनताको सबै कुरोहरू बुझेर तिनीहरूले आपूर्ति गर्नुपर्ने थियो नि। त्यसैले यिनी सबै खातेहरूको सरकार हो। खातेहरूको सरकारमा आश गर्नु भनेको बेकार हो। हाम्रो भनाइ त्यति हो।
नै त्यो बेला आउनु भएको छ बिहानैदेखि मल लिनको लागि। कहाँबाट आउनु भएको आमा?
नगरबाट।
किन आउनु भएको?
मल खोइ पाएको छैन सर।
पाउनु भएको छैन।
हामीले गहुँ त्यस्तै कहिले त त्यस्तै बुइसकेका छन्, कहिले बुएकै छैन, बुना लागि आँटिया छन् मान्छे, रात रात दिन दिन बसेका छन्, मलै पाइन्नन्। किन रोक्नु ल्याएको छ?
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम त गोमा साँझ हो भाइ। हामीलाई बडो समस्या भइरहेको छ। गहुँ बुइसके, मल पाएको छैन। हामीलाई एकदम मर्कामा छौँ हामी, किनभने चाहिँ गहुँ बुने सिजन गइसक्यो। आज त 26-27 गते भइगयो, गहुँ बुने सिजन गइसकेपछि हामीले कसरी बुने क्यार्ने भन्ने हामी अहिले समस्यामा छौँ। मल पाएकै छैन।
यहाँ धेरै किसानहरू हुनुहुन्छ, मल लिनकै लागि आउनु भएको हो। कहाँदेखि आउनु भएको?
अब यो लम्की चुवा तेलबेनीबाट नै पाउनु भएको छैन मैले।
पाउनु भएको छैन। के भन्न चाहनुहुन्छ?
मल त समयमा उपलब्ध गराइदिनु पर्यो भन्ने कुरा हो। हामीले मल नपाएर यहाँ खेतीपाती अलि राम्रोसँग फस्टाउन सकेन। यहाँभन्दा अगाडि पनि धान खेती पनि त्यति राम्रो फस्टाउन सकेन, समस्या भयो। धान जति उत्पादन हुनुपर्ने हो नि त्यति उत्पादन भएन हाम्रो धानको खेती।
थुप्रै व्यक्तिहरू आउनु भएको छ, महिलाहरू, महिला दिदीबहिनीहरू माथि गहुँ बुनको लागि मल लिनको लागि आउनु भएको छ बिहानैदेखि। तर सबै सहकारी संस्थामा अहिले विभिन्न ठाउँमा मलको अभाव छ, मल पाइराख्नु भएको छैन। र यहाँ अर्को आमा पनि हुनुहुन्छ, यहाँको नाम भनिदिनुहोस् न।
मेरो नाम अमृता नेउपाने।
मल लिनकै लागि आउनुभएको हो?
मल लिनकै लागि।
कुन मल
युरिया।
पाउनु भएको छैन?
नाम।
यहाँ बुढो बुवालाई पनि हामी देखिरहेका छौँ। यहाँको नाम भनिदिनुहोस् न।
हजुर, लक्ष्मण जोशी।
मल लिनकै लागि आउनुभएको हो?
युरिया लिन आयो सर, युरिया पाएका छैन। आज भोलि आउँछ भोलि पर्सि आउँछ भन्ने आउँदैन।
यहाँको नाम भनिदिनुहोस् न।
मेरो नाम पदमलाल जोशी,
कहाँदेखि आउनु भएको?
मोतीपुरबाट।
मल पाउनुभयो?
मल नै त मल पाइरहेको छैन हेर्नुहोस्।
आज पहिलो दिन आउनु भएको हो कि?
हिजो साँझ पनि आएको, हिजो साँझ आएर भोलि आउने हो भने भोलि पनि आज अहिले पनि आएको छैन उनीहरू।
धेरै किसानहरू अहिले मर्कामा देखिनु भएको छ। थुप्रै महिला दिदीबहिनीहरू पनि रोडसम्मै लाग्नु भएको छ। हामी दृश्यमा देखाइरहेका छौँ। अहिले मलको चरम अभाव छ। मल लिनै आउनु भएको तपाईँ पनि कहाँदेखि?
मलै नै आएको यहाँ मोतीपुरबाट।
पाउनु भएको छैन,
पाएको छैन, 10 चोटि आइसक्यो अहिलेसम्म त हामी यहाँ। मलै नपाएर यहाँ गाउँमै बुवाको छ, अहिलेसम्म जोतेकै छैनौँ। लास्टै गाह्रो भयो क्या यो किसानहरूलाई त।
समस्या छ।
हजुर, धेरै
स्थानीय सरकार र प्रदेश सरकार लगायत केन्द्रीय सरकारले पनि यो आवाज सुनोस्, हामी यही भन्न चाहन्छौँ। थुप्रै महिला दिदीबहिनीहरू हुनुहुन्छ यहाँ उभिनु भएको छ। मल लिन आउनु भएको हो कि
मल्ली नै आएको, बिहान 6 बजे आएको हामीहरू।
मल्ली बिहान बिहान 7 बजे आयो, अहिलेसम्म
यहाँ कति दिनबाट गहुँ लगाइसक्यो, हामीहरूलाई मलै मिलिरहेन। त्यसैले के गर्नु पर्यो, गरिदिनु पर्यो।
अप्ठ्यारो छ?
कृषि अब गर्ने मान्छेलाई त चाहियो मल। बसेको छु अब।
आज पहिल्यै दिन आउनु भएको हो।
2-3 दिन भइगयो,
एक हप्ता भएको
एक हप्ता भइगयो। आउँछ आउँछ, यहाँ पनि सही कुरा बोलिदिए छैनन्।
धेरै मर्कामा हुनुहुन्छ किसानहरू। गहुँ बुने समयमा पनि बिउ पाइराख्नु भएको छैन होइन? कहिल्यै पानी नपर्दिने, कहिल्यै बिउ मल नपाइने समस्या छ। के भन्न चाहनुहुन्छ?
त्यही त के गर्नु पर्यो, नेपाल सरकारले यो हाम्रो खेती लाउने बेला त मल पानी सब सहयोग गरिदिनु पर्यो।
मल पानी सहज गरिदिए हुने कि अब
किसानको लागि धेरै दुःखद खबर छ।
लागि त अहिले
सबै यसको लागि सहयोग गरिदिनु
किसानहरू।